एभ्रिवान, नमस्ते and welcome back to my another new blog video. म चाहिँ अहिले हस्पिटल जाँदैछु र एक्चुअली म खाना लिएर जाँदैछु होइन। म बसको वेटमा छु र एक्चुअली बस पनि आइसकेको छ होइन। र बाँकी कुरा म तपाईँलाई ब्लगमा भन्छु कि म हस्पिटल किन जाँदैछु है। सो साथीहरू, अहिले चाहिँ तपाईँको साँझको 8:30 बज्दैछ र मैले यहाँ खाना रेडी गरेको छु होइन दुईजनाको। अनि एक्चुअली कुरा के हो भन्दाखेरि मेरो एकदमै क्लोजको साथी छ र त्यो प्यारेन्ट्स बनेको छ है, गुड न्युज है। सो म हस्पिटल जाँदैछु। 208 स्टप। सो साथीहरू, अलमोस्ट मैले दुईवटा बस चेन्ज गरिसकेँ र अब भनेको मैले 200 को बस समात्नु पर्नेछ। सो म 200 बसको वेट गर्दैछु अनि यो अलमोस्ट 8 मिनट छ होइन, 8 स्टपेज हो। यो 8 स्टपेज र 8 मिनट नियरली उस्तै उस्तै कुरा हुन् होइन। अनि वेट गर्दैछु। अलमोस्ट मलाई यहाँदेखि तपाईँको अरू 30-35 मिनट जति लाग्छ होला। र आजको ब्लग तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट छ, किनभने एउटा डेभलप कन्ट्रीमा होइन कस्तो हुन्छ त हस्पिटलहरू, हस्पिटलको इन्भाइरोमेन्ट कस्तो हुन्छन्, त्यहाँका डक्टर नर्सहरूको यिनीहरूको है एक्टिभिटिजहरू होइन कस्तो हुन्छ, त्यहाँको कन्डिसन्सहरू होइन, हाइजिनहरू कस्तो मेन्टेन गरेको हुन्छ, त्यो क्लिनिङहरू कस्तो गरेको हुन्छन्, यो चिजहरू तपाईँ भिडियोबाट थाहा पाउनुहुन्छ। र त्यहाँभित्र मैले लाउडली बोल्न चाहिँ पाउँदिनँ, तर म भिडियोदेखि तपाईँहरू आफै एनालाइसिस गर्न सक्नुहुन्छ है। अनि साथी मेरो एकदमै क्लोजको हो अनि हाम्रो नेपाली नै हो है। अनि हामी एकदमै मिल्ने गर्छौँ होइन, एकअर्को कुराहरू सबै सेयर गर्ने गर्छौँ, त्यस्तो टाइपको साथी हो। अनि हस्पिटलको खाना चाहिँ खासै रुचाउँदैनन् होइन, किनभने यहाँका खानाहरू प्रायः बोइल गरेको हुन्छ, हेल्थको पर्पसले एकदमै राम्रो हुन्छ है, एकदमै राम्रो हुन्छ। तर पनि अब यस्तो टाइममा हल्का आफ्नै खाना जुन हुन्छ नि, हामी सधैँदेखि जुन खाँदै आएको छौँ त्यो खानाहरू खान मन लाग्छ। So suddenly he call and said कि राजेश खाना मलाई ल्याउन सक्छौ भन्ने कुरा गर्यो। अनि यस्तो टाइममा त अफकोर्स यस है, अलवेज रेडी। सो म त्यही लिएर जाँदैछु। सो आज म कोसिस गर्नेछु म्याक्सिमम् भिडियो लिन सक्ने, अनि त्यहाँ रुलहरू के कस्तो छ होइन, म्याक्सिमम् यहाँ हस्पिटलहरूको भित्रको लिन हल्का गाह्रो भइरहेको हुन्छ है। तर पनि म कोसिस गर्नेछु, तपाईँहरू त्यहाँदेखि अब्जर्भ गर्न सक्नुहुन्छ होला कि हस्पिटल कस्तो कन्डिसनहरू हुन्छ भन्ने कुराहरू होइन। किनकि लास्ट टाइम पनि म जाँदाखेरि मलाई जुन भित्रको एउटा इन्भाइरोमेन्ट हुन्छ नि एकदम गजब लागेको थियो है, हरेक चिज सिस्टमेटिक थियो त्यहाँ, एकदमै राम्रो लागेको थियो है। त्यो दिन मैले चाहिँ क्लिप लिन सकिनँ, बट आज म चाहिँ ट्राई गर्छु है त। ल हेर्नुहोस्, यो भनेको रातिको टाइम हो है, कति धेरै मान्छेहरू छन् ल हेर्नुहोस् त है। आहा, मान्छे नै मान्छे भरेका छन् हेर्नुहोस् त है। यो चाहिँ एक्चुअली नाइट हो है, राति भएछ। अब मेरो 200 भनेको 200 206 स्टपेज होइन, 6 मिनटहरू छ। अनि just I am waiting for it. So अहिले म 200 बसमा छु है, र अरू मलाई अब अलमोस्ट 30 मिनट जति लाग्छ होला है। र बस पुरै खाली छ होइन, यस्तै हुन्छ। र उसो पनि आज सन्डे छ र राति पनि भइसक्यो, सो बस पनि पुरै खाली नै छ। म हस्पिटल आइसकेको छु र जुन तपाईँ अहिले हेर्दै हुनुहुन्छ है, यो भनेको हस्पिटल हो र यो हस्पिटलको नाम भनेको योर्भी हो है। यो हस्पिटलको नाम चाहिँ योर्भी हो र यो एउटा गभर्मेन्ट हस्पिटल हो। तपाईँ हेर्न सक्नुहुन्छ बिल्डिङ, यो गभर्मेन्ट हस्पिटलको बिल्डिङ हो। र मैले यहाँदेखि first of all road cross गर्नुपर्ने हुन्छ, सो म रोड क्रस गर्दैछु। यो चाहिँ रेड लाइट छ तर गाडीहरू आएको छैन, सो म क्रस गर्न सक्छु है। अनि यो जति पनि हेर्दै हुनुहुन्छ तपाईँ, यो सबै हस्पिटल नै हुन् है, सबका सब हस्पिटल हुन्। र तपाईँ हस्पिटलको अगाडिको गेटहरूमा हेर्न सक्नुहुन्छ कतिको भिड छ त, कतिको पाउनुभयो मान्छेहरू है, पाउनु भएको छ त? I don't think so होइन। मैले एक्चुअली जानुपर्ने यता हो, म अस्ति पनि आएको थिएँ, सो मलाई यहाँको थाहा छ मैले जानुपर्ने कहाँ हो भनेर। र जुन हेर्नुहोस् यो सब अल the buildings, यो सबै भनेको एउटा गभर्मेन्ट हस्पिटल हो। र यहाँको तपाईँ बाहिरको हस्पिटलको बाहिरको इन्भाइरोमेन्ट हेर्नुहोस्, कतिको हेर्दै हुनुहुन्छ, गाडी घोडा मान्छेहरू हल्ला होइन। अनि जस्तै हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो होम कन्ट्रीहरूमा हस्पिटलको एक्ज्याक्टली बाहिर एकदमै फार्मेसीहरू हुन्छन् है, त्यो औषधिका दोकानहरू हुन्छन् र हस्पिटलले डक्टरले लेखेको दबाईहरू आफै ल्याउनु पर्ने हुन्छ, दौडी दौडी दौडिराख्नु पर्ने हुन्छ। र त्यो चिज यहाँ छैन, हरेक चिज हस्पिटलमै हुन्छन्। र यहाँ भनेको मेडिसिन एकदमै कम युज गरिन्छ है, एकदमै कम युज गरिन्छ। अनि एक्चुअली म चाहिँ ब्लग बनाउने क्रममा हल्का जोडले बोल्दैछु र यो म गल्ती गर्दैछु, मैले यो चाहिँ नगर्नुपर्ने हो, मैले बिस्तारै बोल्नुपर्ने हो। सो ल हेर्न सक्नुहुन्छ तपाईँ है।
यो सबै पार्किङ एरियाहरू पनि यहाँ राखिदिएको छन् होइन। हेर्नुहोस् है, तपाईँ फिल गर्नुहुन्न कि यो एउटा हस्पिटल हो है बाहिरदेखि हेर्दाखेरि होइन। अब म यहाँदेखि I think यस मैले माथि जानुपर्ने हुन्छ। सो म माथि जाँदैछु। एक्चुअली अस्ति म जहाँ गएको थिएँ त्यहाँदेखि अर्को वार्डमा सिफ्ट गरिदिएको रहेछ। सो अनि त्यहाँ पुरै लक थियो कि है। अनि सो म साथीलाई कल गरेँ, ऊ चाहिँ आउँदैछ अनि म चाहिँ त्यहाँ जाँदैछु। यो सबै हस्पिटल एरिया हुन्, जति पनि हेर्दै हुनुहुन्छ तपाईँ सबका सब हस्पिटल हो। र मान्छे हेर्नुहोस् तपाईँ, अघिदेखि एउटा पनि मान्छे पाउनुभयो तपाईँ है, एउटा पनि मान्छे छैनन्। ल साथी हो, यो हस्पिटल थियो होइन। अनि भित्रको मैले सानो क्लिप्स लिएको छु, त्यहाँदेखि तपाईँ हेर्न सक्नुहुन्छ है। अनि म चाहिँ अब निस्किसकेँ होइन, साथीहरूलाई खाना छोडेर। भित्र चाहिँ बेबीहरू थियो, सानो बच्चाहरू थियो, अनि त्यही भएर मैले बोल्न चाहिँ सकिएन है। सो अब म चाहिँ घर जाँदैछु। बट जुन इन्भाइरोमेन्ट यहाँको राखेको हुन्छ नि, it's really super है। सो साथी हो, म चाहिँ अब फर्किँदैछु है। अनि म चाहिँ यहाँ वेट गर्दै थिएँ, एक्चुअली म रङ ठाउँमा वेट गर्दै थिएँ, मैले एक्चुअली त्यहाँ वेट गर्नुपर्ने हो है। सो अब चाहिँ फेरि एक घन्टा मलाई घर पुग्नलाई लाग्छ होइन। अनि भोलिदेखि फेरि काममा जानुपर्ने छ है। सो अब हेरौँ कतिखेर पुगिन्छ। सो म बसमा बसिसकेको छु अनि म चाहिँ रिटर्न भइरहेको छु। पुरै बस नै खाली छ है, पुरै बस नै खाली छ, बसमा एक्लै छु। सो साथीहरू, खानासाना खाइयो है, मजाले भोक लागेको थियो। अनि मैले आजको भिडियो स्पेसली होइन तपाईँहरूलाई डिफ्रेन्स के छ त होइन, एउटा हाम्रो कन्ट्रीमा र फिनल्यान्डको कन्ट्रीको जुन दुइटै बिचको एउटा मेडिकल होइन हस्पिटलको जुन एउटा डिफ्रेन्स मैले देखाउन खोजेको थिएँ। लाइक हुनाले त हाम्रो कन्ट्री र यो कन्ट्रीलाई कम्पेयर गर्न खासै मिल्दैन, किनभने हाम्रो कन्ट्री अन्डर डेभलपमा छ र यो एउटा डेभलप कन्ट्री हो है। सो यहाँको एजुकेसन, त्यहाँको एजुकेसन, यहाँको हस्पिटल, त्यहाँको हस्पिटल डिफ्रेन्स त आइ नै हाल्छ। तर एउटा म्यानेजमेन्ट, एउटा सिस्टम मैले देखाउन खोजेको, जस्तै अब हामी हाम्रो कन्ट्रीमा हुँदाखेरि अब एउटा औषधि किन्नु पऱ्यो भने है, डक्टरले दिएको जुन हुन्छ मेडिसिन, त्यो स्पेसिफिक सपमा मात्रै पाइने हुन्छ र त्यहाँदेखि डक्टरको एउटा मिलोमतोमा होइन बेनिफिट लिएर डक्टरले त्यो हस्पिटलको नाम तपाईँको भनेर आउँछन् कि त्यहाँ जानुहोस्, त्यहाँ पाउनुहुन्छ भन्ने कुराहरू हुन्छ है। त्यसपछि हस्पिटलमा जुन एउटा ठुला बडाको मान्छेहरू आयो भने तिनीहरूको छिटो, अनि गरिबहरूको होइन जोसँग त्यस्तो धेरै क्यापेबिलिटी छैन, क्यापेसिटी छैन, तिनीहरूलाई लापरवाही गर्नेहरूको जुन एउटा चलिरहेको छ है। अनि हस्पिटलमा पनि एउटा जुन एउटा पोलिटिक्स हुन्छ, राजनीति हुन्छ, यो चिजहरू भनेको एकदमै नराम्रो छ जुन यहाँको ठाउँमा तपाईँ हेर्न पाउनुहुन्न होइन। तपाईँ भिडियोमा एनालाइसिस गर्नुभएको होला, कति कम मान्छे थिए, कस्तो व्यवस्थित थियो है, कस्तो म्यानेजमेन्ट गरेको थियो यो कुराहरू। जस्तै अब हामी नै भेट्न जाँदाखेरि हामीलाई पनि भेट्न दिएको थियो, यो कुराहरू छ है। र त्यसपछि जुन एउटा वे अफ टकिङ हुन्छन् हस्पिटलको डक्टर नर्सहरूको, त्यो कुराहरू धेरै एकदमै अलगै लेभलको हुन्छ। र कुनै मेडिसिन चलाउनुभन्दा अगाडि तपाईँलाई सोध्ने, त्यसको के छ त फाइदा, के छ बेफाइदा होइन, साइड इफेक्टहरू के के छन्, यो चिजहरू तपाईँलाई भन्ने यो कुराहरू छन्, धेरै चिजहरू छन् जुन तपाईँलाई कता न कता डिफ्रेन्स फिल गराउँछ है। अनि आज तपाईँहरूलाई म एउटा साग टिप्ने ब्लग पनि लिएर आउँदैछु भनेको थिएँ, तर सकिएन, आजको दिन यसरी नै बित्यो।
सो भोलिको जब म आफ्नो सिफ्ट सकेर आउँछु, भोलि लामै सिफ्ट छ मेरो, सकेर आउँछु, त्यसपछि म तपाईँलाई यो साग रिलेटेड अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण ब्लग लिएर आउँदैछु जुन तपाईँहरूलाई फ्युचरमा काम लाग्छ। जस्तै फिनल्यान्डमा धेरै किसिमको जब हुन्छन्, टाइप्सहरू हुन्छ, जबको कन्ट्र्याक्ट फरक फरक हुन्छ है, पार्ट टाइम हुन्छ, फुल टाइम हुन्छ, फुल टाइम अनि पर्मानेन्ट हुन्छ, पर्मानेन्टमा पनि पार्ट टाइम हुन्छ, 0 आवरको हुन्छ है, यो चिजहरू हुन्छ। जस्तै 20 आवर्स भन्नाले के हो, 15 आवर्स भन्नाले के हो, यो कुराहरू, स्यालेरी के कस्तो हुन्छ, यो चिजहरूको म एउटा डिटेल्स भिडियो लिएर आउँदैछु जुन तपाईँहरूलाई आज न भोलि काम लाग्छ नै, किन इफ तपाईँ फिनल्यान्ड आउनुहुन्छ भने। सो नबिर्सिकन हेर्नु होला है, अनि भिडियोलाई, च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है, किनकि म आफ्नो भिडियोमा होइन एकदमै हुन्छ नि बढाइ चढाइ भन्नुभन्दा पनि जुन फ्याक्ट छ त्यो कुराहरूलाई एकदम सिम्पली वेमा प्रेजेन्ट गर्ने कोसिस गरेको हुन्छु। So thank you for watching my vlog है। So see you in tomorrow vlog. भोलिको ब्लगमा फेरि भेटौँला। Bye bye.